आलुको अचार बनाउन सबैभन्दा पहिला उसिनेको आलु, त्यसपछि गाजर, मुला, काँक्रा र काटेको अदुवा, धनियाँको पत्ता र हरियो खुर्सानी, टिमुर, तिलको धुलो, नुन स्वाद अनुसार र रातो खुर्सानी, कागतीको रस। सबैभन्दा पहिला आलुलाई यसरी दिनुपर्छ काटेर। त्यसमाथि मैले राखेँ गाजर, त्यसपछि मुला, काँक्रो, अदुवाको टुक्रालाई पनि राखिदिनुपर्छ। त्यसपछि धनियाँ र हरियो खुर्सानीलाई पनि राखिदिनुपर्छ। त्यसपछि तिलको धुलो, टिमुर, रातो खुर्सानी र नुनलाई पनि राखिदिने, कागतीको रस पनि राखिदिने सँगै। तेल तातिसकेपछि मेथी राखिदिनुपर्छ। बेसार पनि राखिदिनुपर्छ। यतिको भइसकेपछि अब चाहिँ झान्नको लागि तयार भयो। अब झानिदिन पर्छ। र राम्रोसित मिक्स गर्नुपर्छ। हाम्रो अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।